So hi and good morning guys. So what's up guys, I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदम सन्चै छु र सो तपाईँहरूको मिस्टर लाक्पा भ्लग्स आज भने चाहिँ फेरि नयाँ घरमै भएको भ्लग लिएर आएको छु गाइज होइन। सो गाइज होइन, अनि आज चाहिँ म यसो घरमा हुँदाको भ्लग यसो ल्याउँ न भनेर सोचेर सो यो एउटा सानो भिडियो चाहिँ मैले तपाईँहरूको माझमा ल्याउने प्रयास गरिरहेको छु गाइज है। त्यही पनि वान सेकेन्ड सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। मैले बिहानी समय लगभग लगभग 5 बज्नै लागेको छ र अनि टक्क लगाएर गाइज होइन, बिहान बिहान चाहिँ हल्का चिसो छ, बिहान बेलुका भनौँ न चिसो छ, दिउँसो भने बबालै घाम लागेर एकदम गर्मी भइरहेको अवस्था छ भने। सो अनि अहिले चाहिँ म बिहान उठिसकेको छु। अब भनेपछि बिहानको काम धन्दातिर लाग्नुपर्ने मेन होइन, कामहरू यताउता गर्नुपर्ने नै हुन्छ। सो गाइज होइन, अनि त्यो भएर सो अनि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ, यो भिडियो चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, मेरो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ कृपया होइन मेरो च्यानललाई सब्सक्राइब गरेर लाइक अनि सक्नुहुन्छ भने सेयर गरेर भिडियोहरूलाई लाइक गरेर कमेन्ट गरेर सो सहयोग गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। सो गाइज होइन, बिहानीको टाइम अब भने चाहिँ म थला सोधिदिन्छु म ल। अनि अब चाहिँ म एकछिन गाईको गोठतिर जान्छु। अब थला भकरा भन्छ होइन हाम्रो चाहिँ। सो त्यही हो, गोबर सोबर सोर्ने यहाँ त्यहाँ सबै कामहरू हुन्छ। सो म अहिले अरू बेला चाहिँ म ढिलो ढिलै उठ्थेँ, दिदीहरू हुँदाखेरि चाहिँ, अस्ति भाउजूहरू दिदीहरू हुनुहुन्थ्यो। अब अहिले त पुरै म त छिट्टै उठ्नुपर्छ गाइज होइन। मम्मी पनि हुनुहुन्छ, मम्मीले यसो बिहानको पूजापाठ गरिसक्नुभयो, सँगसँगै अब छिटो उठ्नुहुन्छ, लगभग 4:30, 4, 4, 4:30मा त उठिसक्नुहुन्छ। यहाँनिर थला भकारा गरेर उहाँले गाई दुहुनुहुन्छ मम्मीले, अनि गाई सो त्यो हो, त्यसको लागि अरू कामहरू म गर्छु होइन। सो के के गर्छु सबै भिडियोमा आउनेछ है त गाइज है। चाहिँ म गमबुट लगाउँछु अनि टक्क लाएर ल गाइज फाइनल्ली मैले गमबुट लगाइसकेको छु भने अब टक्क लाएर हामी थलातिर जानुपर्ने हुन्छ। हेर्न पुरा भर्खर भर्खर उठेको, भोइसहरू पनि अर्कै भइरहेको छ कि बिहानै अब पुरै खुलेको हुँदैन होइन। सो त्यही हो, भोकल्सहरू राम्रो खुल्या हुँदैन। अनि गर्मी बढे सँगसँगै मेरोमा चाहिँ आँखामा समस्याहरू बढिरहेछ, इन्फेक्सन भयो हुने समस्याहरू होइन। बिहान यस्तो कजेराहरू आएर हुन्छ, एकदम कस्तो क्या अब त्यो हेर्नै नसक्ने स्थिति भइरहेछ। आइड्रप लाउनु पर्ने स्थिति छ। त्यस्तो पाक्ने नै चाहिँ भन्ने चाहिँ होइन, तर पनि टेम्परेचर बढे सँगसँगै होइन अलिकति त्यही हो नि त, अब वेदरको अवस्थाहरू पनि त्यही छ, त्यसले गर्दाखेरि अनि अब अरू भोकल्सहरूमा पनि समस्या थोरै देखिँदैछ। सो त्यही हो, उहाँहरू एकदम सुतिरहनु भएको छ। हेलो है, ल अब भन्छ म गोबर सोध्छु। गाइज है, पन्जा लाउनु पर्ने हुन्छ, ट्याक्क लाएर पन्जा सन्जा लगाऊँ अनि टक्क लाएर चाहिँ काम कुरो गर्नुपर्ने हुन्छ। Guys, this is the gobar. So hi guys है, हेर्न कस्तो उज्यालो भइसक्यो अहिले चाहिँ, ट्याक्क लाएर होइन, ट्याक्क लाएर गाई दिँदै हुनुहुन्छ कि मम्मी चाहिँ।
यो चाहिँ फेरि यस्तो के यस्तो चुदुर बुदुर गर्छ नि यसले, आमा यस्तो सानो झन् यसको यस्तो बल थियो, अहिले चाहिँ अलिक इमान्दार भएको छ, अझै पनि इमान्दार भएको छैन, ठुलो भएपछि अलिक इमान्दार हुन्छ नि कि पशुहरू। कस्तो भने सानोमा चाहिँ मेन पशुसँगको बलै कम्पेयर नगरौँ क्या, त्यस्तो हुन्छ कि सानो पशु भन्ने यस्तो बल हुन्छ होइन। र सो गाइज चाहिँ फाइनली म फ्रेस भइसकेको अवस्था छ। ओ my God, पुरा दारीजुङ्गाहरू पनि यस्तो आइरहेको, पुरा काट्यो भने त म एकदम केटाकेटी जस्तो देखिन्छु कि। अनि मलाई यो दारीजुङ्गा खासै काट्न त मन लागेको छैन, अब काट्नुपर्छ जस्तो भइरहेको छ, पुरै आइरहेको छ। सो है गाइज, आमा के भनेर ल हाम्रो काइला भतिज हेर्नु न, उहाँ आउँदै हुनुहुन्छ पुरा दुध लिएर। हेर्नु न यहाँ 3-4 बजी उठ्ने मान्छेहरू हुनुहुन्छ है यहाँ चाहिँ। ल हाई गरिदिउँ न। ल एउटा सानो भिडियो बनाएको कि यस्तो बिहान बिहानै उठेर दुध कति टाढोबाट दुध ल्याइरहेछन् कि। अब जस्तै हाम्रो मेरो चाहिँ उहाँ भतिजै पर्नुहुन्छ, अब हाम्रो एजको हिसाबले चाहिँ उहाँ अलि मभन्दा एजेटै हुनुहुन्छ, तर पनि जे होस् हाम्रो चाहिँ एउटा रिलेसन भनौँ न होइन, त्यही हो। अनि काका भतिजको एकल आएर होइन, हेर्नु यस्तो यस्तो छ मौसम, यता धुम्मिएको जस्तो देखिँदैछ, तर यो एकदम तुवालो लागेको जस्तो देखिँदैछ नि, तर त्यो तुवालो लागेको भन्दा भरे हेर्नु कस्तो घाम लाग्छ भन्दाखेरि चाहिँ यो चाहिँ बिहानको चिसो हो क्या, चिसो हो यो तुवालो लागेको जस्तो देखिने, बिहान चिसो चिसो छ नि त घाम, अब यस्तो घाम त्यहाँबाट आउँछ, दिउँसो यस्तो बवाल घाम लाग्छ होइन, 2-3वटा घाम लागेको छ कि के जस्तो फिल हुन्छ क्या, त्यस्तो त्यस्तो गर्मी हुन्छ, तातो झन् यहाँ त्यस्तो छ। अलिकति तल तल औलतिर कस्तो होला, हाम्रो ठ्याक्कै हाम्रो चाहिँ लेक र ठ्याक्कै औलको ठ्याक्कै बिचमा पर्छ क्या हाम्रो ठ्याक्कै यो हाम्रो यस गाउँ चाहिँ भनौँ न, अलिक तल गयो भने त गर्मी हुन्छ, अलिक माथि गयो भने चिसो छ क्या। यहाँ चाहिँ ठिक्क छ क्या यहाँको सबै कुराहरू, टेम्परेचरदेखि लिएर यहाँको जाडोसित पनि त्यस्तो धेरै जाडो पनि होइन, त्यति धेरै के गर्मी बढाएको छ। अस्ति गएको तर आमा गर्मी होइन, झन् विराटनगर त्यस्तै त्यो। मम्मीले दुध लगाउँदै हुनुहुन्छ, अब दुध लगेर जानुपर्ने हुन्छ क्यानमा। अहिले त चाहिँ 6-7 लिटर त हुन्छ नि है हाम्रोमा, पहिले 7-8 लिटरसम्म हुन्थ्यो गाईले दुध दिन्थ्यो।
7 लिटर 8 लिटर पुग्दै थियो नि, फेरि के भयो दिदी?
हो अलिक घटेछ क्या हिजो त 6-9 मात्रै जस्तो भइरहेको थियो। मैले कापी पो हिजो कहाँ राखेँ, ओए ट्याक्क लगाएर हिसाब किताब गर्ने कापी पनि छ क्या यो। अब यसमा राख्नुपर्ने हुन्छ क्या सबै, यो चाहिँ डायरी हो नि त। यहाँ चाहिँ जे होस् डेली दुध भरेको सबै कुराहरू यहाँ राख्नुपर्ने हुन्छ, आज कति भयो भन्ने कुरा। म लगेर भर्छु तल लगेर, अनि त्यसरी लगाए चाहिँ
त्यो बिखो झर्नु आँटेको छ।
हुन्छ। टक्क लगेर जाउँ, भरौँ, अनि यहाँ फर्क्यौँ। अनि यहाँ अनि होइन उज्यालो कस्तो भएछ पहिले, अब अहिले त पुरा दिन लामो भएको छ है, दिन लम्बिएको छ भनौँ न, दिन बढाएको छ, रात चाहिँ अलिक घट्याएको छ। अब हेर्नु न चियाहरू पनि, ल हाम्रो चियाबारी है गाइज, यो चाहिँ ट्याक्क लाएर ल हाम्रो चाहिँ सिस्टरी सुरसार हुँदैछ है नित्यकर्म। यो जहिलेसम्म हामी रहन्छ यो तहिलेसम्म चलिरहन्छ। ए त्यही त भाउजूहरू लगिदिनु नि हौ। ल ल यो बुढो कति चाहिँ बाबै लोभी हो राम्रो, तर एक मग चाहिँ लगिदिनु भयो नि।
कति भयो? 3 3 कति 8।
बुढो मान्छे। ल काइला भतिज म चाहिँ लाग्यो म बिहानको काम दुध भर्ने काम सकियो होइन काइला भतिज, त्यही त होइन। हे गाइस, अब भन्छ टक्क लगाएर पानी खाऊँ। घाँटी पनि त्यस्तै खुलेकै छैन क्या घाँटी राम्रो गरी। हुँदा अस्ति दिदी भाउजूहरू हुनुहुन्थ्यो, अलिक कस्तो अल्छी चाहिँ टाइपको भएको थियो, तर त्यस्तो साह्रो अल्छी भन्ने पनि होइन। जस बिहान उहाँहरूले सबै गरिहाल्नुहुन्थ्यो सरसफाइदेखि लिएर यहाँ त्यहाँ। तर अब कस्तो हुँदैछ नि, उहाँहरू नभएपछि त अब गर्नुपर्ने त बाध्यता पनि छ। मेन चाहिँ अब बिहानको काम गर्नै पर्ने हुन्छ गाइज है। ल एक चरण कामहरू गरिसकिएको छ, अब बाँकी कामहरू छ, ट्याक्क लाएर गर्नुपर्छ गाइज। बिहानको काम यस्तै हुन्छ, थाकिन्छ गलिन्छ, धेरै कामहरू छ कि गाइज। अब मेन भने चाहिँ अब अहिले चाहिँ हाम्रो क्षेत्र नम्बर 2 पर्छ इलामको। क्षेत्र नम्बर 2 मा चाहिँ हाम्रो सुभाष चन्द्र नेम्बाङज्यूको चाहिँ उहाँको उसमा चाहिँ उपनिर्वाचन हुँदैछ कि, अब उहाँको छोरा पनि उठ्नु भएको छ होइन। समस्या यहाँको जनताहरूको समस्या, यहाँको पूर्वाधारका समस्याहरूदेखि लिएर हरेक कुराहरूको समस्याहरू खड्किरहँदाखेरि उहाँहरू एउटा जितेर जानुहुन्छ, जिताउँछौँ हो जानुहुन्छ, ठिक छ, हाम्रो आवाजहरू राख्नुहुन्छ, हाम्रो चाहिँ समस्याहरूलाई त्यहाँ माथि समस्याहरूलाई राख्नुहुन्छ होइन। त्यो समस्याहरूको समाधान गर्नका लागि समस्या त राख्नुहुन्छ, समाधान गर्ने कुराहरूमा एकदम न्यून छ क्या है गाइज। अहिले चाहिँ एकदम होइन ए भोट माग्ने त्यहाँ त्यहाँ अब हिजो बेलुकादेखि चाहिँ आचार संहिता लागू भइसकेको छ, 12 बजी उता अब भोटहरू माग्न पाइने छैन। प्रचार प्रसार गर्ने कामहरू चाहिँ आजदेखि बन्द भएको छ। अब आज भोलि पर्सि अब कति भने 15 गते चुनाव छ है गाइज। भोट कसलाई दिने के दिने भन्ने कुराहरू चाहिँ तपाईँको आफ्नो एउटा के भन्छ स्वतन्त्र अधिकार हो है। त्यो अधिकारलाई तपाईँले सदुपयोग गर्नुपर्छ र अनि एउटा राम्रो मान्छेलाई चुनेर एउटा आफ्नो गाउँ समाज राष्ट्रको विकासको लागि चाहिँ भनेको हाम्रो व्यक्तिगत स्वार्थको लागि कहिले पनि भोट लाउनु हुँदैन है गाइज। व्यक्तिगत स्वार्थको लागि होइन पनि हामीले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन, हामीले समाजको लागि बोल्नुपर्छ, हाम्रो गाउँको लागि। मैले यो भोट चाहिँ मेरो गाउँ समाज राष्ट्रको लागि दिँदैछु भनेर एउटा सङ्कल्प गरेर चाहिँ हामीले पक्कै पनि भोट दिनुपर्ने हुन्छ। सही मान्छे चुनौँ र एउटा राम्रो मान्छे चुनौँ, भोलि गएर हामी पुर्पुरोमा हात राख्ने अवस्था नआओस् कि फल्नाले गरेन जिताएको थिएँ यहाँ त्यहाँ, अब त्यो गुनासो जनगुनासो यति धेरै आउँछ होइन। हो त्यही हो गाइज है, हाम्रोतिर चुनाव लागिरहेको छ क्षेत्र नम्बर 2 मा चाहिँ उपनिर्वाचन। हेरौँ गाइज अब के हुन्छ, परिस्थितिहरू के हुन्छ, अब थाहा पाइहाल्नु होला। नेपालमा जस्तै अब कतारको राजा पनि आउनुभएको थियो होइन, कसो दुईवटा हात्तीहरू उपहार पनि लानुभयो अरे भन्ने कुरा सुन्यो सुनायो, अब आइरहेछ त्यो न्युजहरू पनि आइरहेछ, सायद उपहारै लानुभयो होला। लिस्टेड पनि पुरै भइरहेको थियो, गैँडाहरू अमेरिकालाई दुईवटा, के के जर्मनलाई कुन कुन राष्ट्रहरूलाई दिएको भनेर त्यो अघि लिस्ट आउट पनि गर्नुहुँदैछ। सन्तोष खड्का सरको हो कि कसको उहाँको फेसबुकमा आइरहेको थियो। अनि प्लस भनेको अर्को भनेको चाहिँ यस कतारको राजाले चाहिँ हात्ती उपहार लगेको होइन। जे हुन्छ राम्रैको लागि हुन्छ जस्तो पनि लाग्छ, घरि त होइन कि जस्तो पनि लाग्छ। सो गाइज होइन, मम्मीले बढाल्दै हुन्छ कि गार्डन चाहिँ नि, म बढाल्न खोजेको थिएँ, मम्मीले बढाल्नु भयो, अब के गर्ने भन्ने कुरा हो कि। हिजो मैले यो बढाल्दाखेरि बिहान बढाल्दाखेरि यसो यो यस्तो गरेर उचालेको थिएँ, यो नि गयो क्या हेर्नु न। अब ठुलो दिदीले कराउनुहुन्छ होला, यो कसले चाहिँ ब्रेक गरायो, यो कसले चाहिँ चर्कायो, कसले फुटायो भनेर भन्नुहुन्छ होला कि। मैले फुटाएको भनेर जानी जानी चाहिँ होइन, अन्जानमा फुटाएको है मैले नै। यो भिडियो पक्कै हेर्नुहुन्छ अनि यो फुटेको मैले हो भन्ने कुरा अब उहाँले थाहा पाइहाल्नुहुन्छ। अनि फुटाएको भनौँ न, मैले फुटाएको जानेर फुटाउने कुरा त भएन, अन्जानमा कि यसरी एक हातले उचालेर यसो निकाल्ने हुँदाखेरि चाहिँ प्याट्टै गयो क्या। कस्तो भने अघिल्लो दिन पानी हालेको थियो, त्यो पानीले गर्दाखेरि एकदमै यो चाहिँ के भइरहेको थियो त, नरम भइरहेको थियो क्या, एकदमै नरम। अब त्यो माटो न हो यो है, अनि त्यो भएपछि यसो उचाल्ने हुँदाखेरि प्याट्टै गयो क्या, त्यस्तो भइरहेको थियो कि। प्लास्टिकमा चाहिँ जति यो प्लास्टिकको जुन होइन हुन्छ नि गमलाहरूमा चाहिँ त्यति फुलहरू नसप्रिने, सप्रिँदैन भन्नुहुन्छ कि। ल्याउन चाहिँ खोजेको यही हो, अलिक सस्तो पनि पर्छ, यो माटोको चाहिँ अलिक महँगो पर्छ कि। तर यो चाहिँ अब हाम्रो यहाँ इलामतिर पनि पाइन्छ, इलाममा अझ महँगो पर्छ, ल्याउँदा कि झापाबाट ल्याउनुपर्छ, ल्याउँदाखेरि तलै पनि महँगो छ अरे कि गाइज। फुल दिदी आउनुहुन्छ, यसो फुलहरू स्याहारिदिनुहुन्छ, फुलहरू रोपिदिनुहुन्छ। छैन आफूले त्यस्तो टेक्निक्स नै छैन, अब त्यो टेक्निक्सहरू सिक्नुपर्ने भइरहेछ। फुलहरू त्यहाँ छ, अहिले फुलहरू खासै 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 फुलहरू छैन कि अहिले चाहिँ यो सुक्खा अब खरेडीहरू लागिरहेछ। फुल रोप्दा त हुने हो, तैपनि अहिले अब त्यो ट्याक्कै चैत वैशाखमा चाहिँ अब खरेडीको समय पनि छ, त्यति फुलहरू गाउँघरमा देखिन्न भनौँ न होइन। फुलाउने ठाउँमा त फुलाउँछन्, तर अब अलिक पछिल्लो सिजनमा अलिक चिसो लागेको टाइम, अलिक चिसो बढ्दै गएको टाइममा पानी अब बर्सातको टाइम हुँदै गएपछि फुलहरू पनि मजाले देखिन्छ होइन। यस्तो छ, मम्मी त्यहाँ बढाल्दै हुनुहुन्छ, घाम आउने यहाँबाट हो। म बढाल्छु भनेर सोच्दै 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 गर्दाखेरि मम्मीले बढालिदिनु भयो। के गर्ने अब? तपाईँहरूतिर काम कुरो के छ हो कुनी, मलाई पनि यसो कमेन्ट गरिदिनु होला होइन। हाम्रोतिर चाहिँ त्यस्तै छ, मकैहरू एक टाइम गोड्ने टाइम सकिएको छ। अब नेक्स्ट अब बढेपछि त्यसलाई दोहोरे लाउने भन्छ होइन, ट्याक्क त्यसको जरा जरामा चाहिँ माटो हालिदिनु पर्ने हुन्छ। त्यसलाई चाहिँ ट्याक्कसँगले थाम्ने, चारैतिरबाट माटो हालेपछि थामिनुपर्छ, किनभने त्यसको जो एउटा बोट जवान हुँदै गएपछि त्यसको वेट पनि त होइन त्यसको बढ्दै जान्छ। त्यसले गर्दाखेरि त्यसको सबै कुराहरूलाई भारलाई थाम्नको लागि माटो हामीले हाल्नुपर्ने हुन्छ। त्यो चाहिँ होइन मलाई फर्स्ट टाइमको फर्स्ट गोड्ने काम मलाई त्यो मकै गोड्न चाहिँ आउँदैन। त्यसरी सेकेन्ड त्यो दोहोरेमा चाहिँ म खतरै गरिदिन्छु फेरि। त्यही हो गाइज। अनि अर्को काम कुरो त्यही छ, चियाहरू टिप्ने भन्छ। चियाहरू अहिले चाहिँ पानी पर्नाले, कम पानी पर्नाले गर्दाखेरि चियाहरू पुरै बाँचिएको छ। प्लस भनेको चाहिँ अनि हाम्रो अब अहिले चाहिँ के छ भन्दाखेरि म्यानुफ्याक्चरिङ गर्ने फ्याक्ट्रीहरू जुन छ होइन, जति पनि यस्तो धेरै टाइट गरिरहेको छ नि गाइज होइन चियाको कुरामा चाहिँ। किन भन्दाखेरि त्यो हरियो पत्ती लिन त लिन्छन् होइन, तर कस्तो भन्दाखेरि एकदमै त्यो एकदम मुना भएको क्या, मुना भएको त्यसको माथिको टिप्स भन्छ होइन, त्यो टिप्स भएको अनि दुई पात एक सुइरो भएको हो, त्यो टाइपको मात्रै लिइरहेको छन् क्या। भनेको अब पहिले पहिले चाहिँ जस्तो पनि चिया लिन्थ्यो, एबी अब बिसी राखेर हो भने चिया ग्रेड राखेर हो भने लिएको पाइन्थ्यो होइन। आजभोलि त मात्र एको मात्रै चिया खोजिरहेको छन् क्या। धेरै फ्याक्ट्रीहरूमा चिया बिकेन अरे। यहाँ माथिको सुनेको फ्याक्ट्रीमा अस्ति एक गाडी नै चिया फर्क्यो अरे क्या उहाँहरूको। अनि अहिले चाहिँ चिया एकदमै टाइट भइरहेको छ, चिया अब लिने होइन त्यो कार्यक्रमहरू चाहिँ एकदम चिया लिने फ्याक्ट्रीहरूले एकदम टाइट गरिरहेको छ कि हामी गाह्रो छ गाई। किसानहरूले उत्पादन प्रोडक्सन गर्ने कुराहरू, उत्पादन गर्ने कुरा पनि अब कति धेरै गाह्रो छ। चियालाई गोड्नु पऱ्यो, काटछाट गर्नु पऱ्यो, मिलाउनु पऱ्यो, त्यसलाई चाहिँ मुना दिने किसिमले चाहिँ मलजल गर्नु पऱ्यो, यहाँ त्यहाँ कति धेरै गाह्रो छ। त्यही माथि अब यसरी चाहिँ फ्याक्ट्रीहरूमा पनि अब त्यसरी चाहिँ टाइट गरिदिन्छन् क्या। खै के भन्ने, अब उहाँहरूलाई पनि गाह्रो होला, हामीलाई पनि गाह्रो छ। देशको अलिकति अवस्थै स्थिति अब अन्य राष्ट्रको तुलनामा हाम्रो नेपालमा त्यही हो। माथि हरेक कुराहरूलाई म्यानेज गरिदिने जुन हाम्रो सरकार छन् उहाँहरूले अझै यसको विषयमा चाहिँ अनुसन्धान गरेर यसको विषयमा चाहिँ रिसर्च गरेर यी समस्याहरूलाई चाहिँ समाधान गर्नुपर्छ जस्तो लाग्छ। किनभने माथि नै हो नि त मेन भनेको हामीलाई अब के छ यत्रो ठुल्ठुलो फ्याक्ट्रीहरू खोलेको भएको छ, त्यो फ्याक्ट्रीहरूलाई सजिलो बनाइदिने काम त सरकारको हो नि त होइन। त्यही भएको कारणले गर्दा त्यो सरकारबाट चाहिँ यो कुरा आउनुपर्छ र जनतालाई सँगसँगै फ्याक्ट्री जो इन्डस्ट्रीहरू खोलिदिनु भएको छ, हाम्रो लागि सजिलो गरिदिनु भएको छ, काम दिनुभएको छ, रोजगार दिनुभएको छ, हाम्रो सामान जुन चाहिँ किनिदिनु भएको छ उहाँहरूलाई अझ धेरै सहजीकरण गरिदिनुपर्छ सरकारले। अनि त्यस पछाडि उहाँहरू सहजीकरण भइसकेपछि हामी पनि अटोमेटिकली हाम्रो सामानहरू पनि हामीले उत्पादन गरेको चिजहरू पनि बिक्री हुन्छ भन्ने लागेको छ। हे गाइज है, अब भने चाहिँ चिया सिया बनाउने, ट्याक्क लाएर ब्ल्याक टी खान मन लागेको। बिहान पानी खाएपछि ब्ल्याक टी खानुपर्छ। सो गाइज है, ट्याक्क लाएर पहिला ब्ल्याक टी बनाउने कुरा है, ट्याक्क लाएर अलिक एकदम क्विक, तपाईँलाई ढिलो भएको छ भने तातो पानी हाल्ने, चिया हाल्ने, चियाको रङ हाल्ने भनौँ, अनि त्यहाँ चिनी हाल्ने, अनि एकछिनमा हल्का बोइल गरिदिने, उमालिदिने, उम्लिन दिने, ट्याक्क लगाएपछि रेडी भइहाल्छ। ल गाइज देख्न सक्नुहुन्छ यो चाहिँ ह्यान्डमेड टी है, ह्यान्डमेड टी एकदम बवाल स्मेल, सँगसँगै एकदम अर्ग्यानिक। यसमा कुनै पनि मेसिनले चाहिँ भनौँ न त्यसलाई जे होस् एकदमै म्यानुफ्याक्चरिङ नभएको ह्यान्डमेड, हातैले किच्याएको, एकदम स्मेल पनि बवाल। यति थोरैले पनि लगभग 25,000, एकदमै 25,000 जति पर्छ भनेर चाहिँ डोना थापाले भन्थे होइन, करोड के के भन्थे, त्यस्तै होइन, जे होस् बवाल हुन्छ हेर्नु। ह्यान्डमेड टी चाहिँ एकदमै बवाल हो भन्ने कुरा हो गाइज है। ल ट्याक्क लाएर गाइज चिया उम्लिँदैछ, उम्लिन लागेको छ, चिया खानुपर्छ। ट्याक्क लाएर खाएसँग हिजो चाहिँ हामीले बेलुकाको टाइममा मम्मीले रोटी बनाउनु भएको छ है, रोटी खायौँ, रोटी सब्जी टक्क लाएर, रोटी दुईवटा तिनवटा कति उब्रिया होला, त्यो रोटीसँग चिया खाइन्छ अनि बाँकी अरू काम गरिन्छ, घाँस काट्नुपर्छ। त्यो गाइज त्यहाँ दुध छ क्या, दुध पनि तताउनु भएको छ, त्यो दुध चाहिँ मैले सायद चिया सिया खाएपछि एक टाइम खान्छु। तिमी नै बाहेक मेरो अर्को संसार छैन, तिमी बिना मैले बाँच्नु साह्रो छैन। लाग्छ मन हेरिरहु त्यो कहाँ छ र सजिलो। बोलो गाइज, बोलो, आगो बोल्यो, आगो बोल्यो। गाइज, घाम त निकै माथि आइपुग्यो त, हेर्नु त। ओ, घाम निकै माथि आइसकेको छ। अनि तपाईँ उठ्नु भएको छैन, प्लिज उठ्नुहोस् है, उठ्नुहोस्। घाम माथि आइसक्यो।
देख्ने कुटेको
चिया त बनाइयो तर एकदम तितो भयो गाइज।
तितो मार्ला नि त्यो रमले त अहिले त मार्छ।
कस्तो देख्दैछ होइन रम, पुरा चिया त रम जस्तो देख्दो, रम कडा।
त्यो तितो नि तितो चिया खाएर अहिले मार्ला। दिउँसो बन्दै खन्नु नसक्नु भयो हौ।
त्यो यता उयसको गोड्नु हुने। ल अब चाहिँ टी टाइम गाइज, अनि सो बिहानको खाजा टाइम।
त्यो उसको भिखारी चढाउनु पर्ने
एकदम कामकै कुरो, जति बेला पनि कामको कुरो।
काम त हो, के गर्नु, कामको काम। कतिवटा काम भ्याउनु पर्छ, 100वटा काम भ्याउनु पर्छ। भ्याएर साध्यै पो हुँदैन, एकछिन बस्नु। सबैजना हुँदा त यहाँ न।
गाइज हाम्रो चाहिँ खाजा खाने टाइम भएको छ। ल च्याट्ट लाएर यो रोटी सोटी तलतिर यस्तो चिज ट्याक्क लाएर यता मम यता म खाजा रोटी च्याट्ट खाने, बाँकी काम त छँदैछ। बिहान उठ्ने, काम गर्ने, खाजा खाने, चिया खाने, यहाँ त्यहाँ गर्ने, काम त्यो 7 बज्नु लाग्यो। अलिक छिटो गएन भने घामले गर्दा घाँस काट्नै सकिँदैन। सो खाजा खाएर अब पहिलो नम्बरमा चाहिँ घाँस काट्न जाँदैछु गाइज। र सो गाइज है, म चाहिँ टक्क लाएर अब चाहिँ घाँस लिन अथवा घाँस काट्नको लागि भने निस्किसकेको छु है गाइज। ल एकदमै एकदम यो हाम्रो खुर्पा, खुर्पा भन्दा नि यसलाई चाहिँ हामी सिक्कल भन्छौँ, अनि कचिया पन्जा टक्क यति भएपछि चाहिँ घाँस ल्याइन्छ। घाँस चाहिँ तलतिरबाट हो। अब त्यहाँबाट अम्लिसो अलिकति काट्छु, अनि त्यसरी दुधिलोको घाँस छ त्यो अलिकति काटेपछि त सो त्यही हो। ल टक्क लाएर अब चाहिँ घाँसबारी आइसकेको छु। हेर्नु नि पुरै घाँस पनि सकिन लागेको छ क्या अब चाहिँ, पुरा खरेडी लागेर अब उम्रिनु पर्ने भुइँमा उम्रिनु पर्ने घाँसहरू भुइँ घाँसहरू हुन्छ। अब त्यो पानी नपरिन्जेलसम्म अब गाइस जे होस् अब पानी परेपछि मात्रै हो भुइँ घाँस उम्रिने। अनि अहिले चाहिँ यस्तो डाले घाँसहरू हुन्छ, अनि अलिअलि अम्लिसोहरू बाँकी छ, त्यो अम्लिसोहरू काटिन्छ। हाम्रो त सकिन लागेको छ अम्लिसो पनि। के दुधिलो दुधिलो यहाँ रहेछ कि, यो काट्नुपर्छ जस्तो लाग्यो। यहाँतिर पनि छन चाहिँ छ, तर अलिकति कस्तो भन्दाखेरि भर्खर पाउलेको भन्दा अलिक छिप्पेको, मतलब चाहिँ पातहरू अलिक ठुल्ठुलो भएको, यो एउटा राम्रो ठिक लाग्यो मलाई, यो काट्छु होला। त्यहाँ पनि छन चाहिँ छ, त्यहाँ चढ्नुपर्छ फेरि, फेरि ऊ माथि हेर्नु न, त्यो क्या त्यो माथिको हेरौँ। अब यो काट्छु, यसलाई मैले यही नै फाइनल डिसिजन गरेँ।
फाइनली गाइज, र मैले चाहिँ घाँस चारिसकेको छु ट्याक्क लाएर। सो म यस्तो गर्मी छ, पुरै घाम लागिरहेको छ नि, घाम पुरै लगभग 7:30 म अलिकति दुधेलोको घाँस काटेँ, अब अलिकति अम्लिसो काट्छु। गाइज यो सानो एउटा किम्बुको बोट छ कि, यहाँ हेर्नु न पुरा किम्बुहरू पनि फलेको छ, यहाँतिर हेर्न सक्नुहुन्छ है, पाकेको छ। किम्बुको बोट चाहिँ अहिले चाहिँ हाम्रोतिर गाउँतिर चाहिँ एकदमै दुर्लभ वनस्पतिमै पर्छ। पहिले पहिले त धेरै हुन्थ्यो, अहिले चाहिँ यो किम्बुको बोटहरू चाहिँ कमै देखिन्छ कि। अब पहिले पहिले बारीको डिलहरूमा हुन्थ्यो, अन्त बारीको डिलबाट मास्दै गयो मान्छेहरूले, अनि अलिअलि किम्बुको बोट कुनै कुनै ठाउँमा छ कि। अनि पहिले सानोमा त कति खाइन्थ्यो कि किम्बु, यत्रो यत्रो किम्बुहरू हुन्थ्यो कि हामीले खान्थ्यौँ। कुनै कुनै ठाउँमा यहाँ बोट देख्छु कि म, यतापट्टि हाम्रो छिमेकी अर्कोतिर त्यो किम्बुको बोट ठुल्ठुलो पात भएको किम्बुको बोट छ। त्यो किम्बु पनि एकदम ठुल्ठुलो फल्छ कि किम्बु, यो चाहिँ मसिनो पात भएको किम्बु हो, फलिरहेको छ कि। हेर्नु म तपाईँहरूलाई देखाउँछु है। ए झरो हेर्नु न, यस्तो छ क्या, यो चाहिँ मसिनो छ। केटाकेटीमा बहुत खान्थ्यौँ हामी, यो ओठहरू रातै हुने गरी कालै हुने गरी खान्थ्यौँ कि, फल्या रहेछ है। अमिलो अमिलो पनि छ, त्यस्तो फुल्ली पाएको छैन, बोट सानै छ, कलिलै छ। यसलाई चाहिँ घाँस काटिदिनु पऱ्यो भनेर सोचेँ क्या। सो हे गाइज, र टक्क लाएर अब चाहिँ मैले घाँस अम्लिसोको पनि काटिसकेको छु, अब बोकेर जानुपर्छ है। हेर्नु नि र गाइज म आइसकेको छु घरमा घाँस लिएर। अब मेन सुँगुरलाई चारो मम्मीले काट्नु भन्दै हुन्थ्यो कि सानो एउटा सुँगुर छ, यस्तै हो हामी मतलीको घरमा चाहिँ सुँगुरलाई चारो सुँगुर पाल्ने यस्तै छ। सो अब खोले सोले पनि रेडी भइसकेको छ, हेर्नु न उहाँ। ल खोले रेडी भएको छ, अब चारोको बन्दोबस्त गर्नुपर्छ। सो गाइज चाहिँ सुँगुरलाई चारो पनि काटियो, अहिले चाहिँ ट्याक्क लाएर चारो सारो पनि काटिसकेको छु। हेर्नु यस्तो हुन्छ, ट्याक्क आगो सागो लाएर अहिले अब पाक्नुपर्छ कि। यो चाहिँ के छ भन्दाखेरि अहिले दिने रहेनछ नि त, मम्मीले भन्दै हुन्छ, अनि त्यो भएर अब यसलाई पकाउनु। यो चाहिँ विशेष हामी जङ्गलमा गएर खोजेर ल्याउने गक्लेतो भन्छ, अरू अरू मिक्सहरू पनि छ, अरू घाँसहरू त्यही चारोको प्रयोग हुने, चारोमा प्रयोग हुने घाँसहरू पनि छ, तर मेन गक्लेतो भन्छ। हामी चाहिँ त्यो जङ्गलमा गएर खोजेर ल्याउनुपर्छ कि। हामी केटाकेटीमा साह्रै जान्थ्यौँ, बर्खामा त जुका लागेर के के हुन्छ। अब अहिले चाहिँ अब लगभग बर्खा पनि सुरु हुन लाग्यो, अब चाहिँ जुगाहरू हल्का पाइन्छ कि। अबको पानी पर्ने भने जुगा धेरै लाग्छ हो कान्छी।
गाइज अहिले चाहिँ टक्क लाएर खोलिदिने काम भइरहेको छ। यस्तो तिर्खाउँछ नि, अब दिउँसो यस्तो घाम लाग्छ अनि तिर्खाउँछ धेरै धेरै। अहिले खोलेसँगै पानी चाहिँ ड्याम्मै दिनुपर्छ क्या हामीले चाहिँ। खाइरहेको छ त्यसले पनि। सो गाइज हाम्रो अन्तर दाई ल आजको मेरो साथमा हुनुहुन्छ एकदमै हाम्रो गाउँको लोकप्रिय गायक, लोकगायक भनौँ, हाम्रो चेतबहादुर राई। गाउँमा चाहिँ हाम्रो अन्तर दाई भनेर चिनिने दाई हुनुहुन्छ है। ल उहाँसँग धेरै भिडियोहरू आइरहन्छ मेरो, अहिले पनि सानो भिडियो हाम्रो गाउँ घरमा आइपुग्नु भएको छ कि यहाँनिर टुप्लुक्क। अनि तपाईँलाई हाम्रो यस कार्यक्रममा स्वागत छ हाम्रो यो विशेष युट्युब च्यानलमा। र आज म एकदमै लोकप्रिय गायक चेतबहादुर राईसँगको एउटा सानो जम्का भेट हाम्रो भएको छ घरैमा, आफ्नै निजी निवासमा। र एउटा मिठो गीत सुनाउनु हुनेछ। अनि हाम्रो एकदमै हाम्रो अन्तर दाईले होइन, दाई एउटा गीत सुनाउँ न, कुन गीत भन्नु त, मनपर्ने एउटा गीत। ए ल ल सब फेसन लु ल, अलि ठुलो गाउनु न, अलि ठुलो गाउनुहोस् ल, लु भन्नु त। लैसौ फेसाना नसक्ने आइचौ फेसाना। आज किन तपाईँसँग मुडै छैन क्या हो? गीत गाउने मुड छैन तपाईँलाई हो र? त्यो भएर है, नत्र त गीत गाउने मान्छे हो तपाईँ, गीत गाएर हिँड्ने मान्छे हो नि त। उहाँसँगको भेटघाट है एकदम रमाइलो रमाइलो पल हुन्छ, हरेक क्षण हरेक भेटघाटमा उहाँको रमाइलो पल हुन्छ। र ट्याक्क यहाँ आइपुग्नु भएको छ र अनि मिठो गफगाफ सहितको एउटा उहाँले प्रस्तुति देखाउन भन्नुभयो, मैले प्रस्तुति देखाउने उहाँले आज मान्नै भएन, कुनै दिन फेरि त्यस्तै किसिमका मुड चलेछ भने उहाँले प्रस्तुति देखाउनु हुनेछ। उहाँको डान्सहरू हरेक कुराहरू पनि यहाँनिर सानोतिनो होइन ओकेजनमा उहाँले चाहिँ एउटा डान्सहरू गीतहरू एकदम बवाल होइन अन्तर दाइ हो नि है। ल ल ल सबैजना चिन्नुहुने, सबैजनाले एकदमै उहाँलाई लाइक गरिदिनु होला है त। कताबाट आइपुग्नु भयो अहिले? ए परबाट घुम्दै आउनुभएको? ए ल ल ल ओ कान्छी, कान्छी पनि आउँदैछ। हेर न मैले गफ गफ गर्दैछु हौ यहाँ एकदम हाम्रो थाहा छ तिमीलाई, उहाँ त गायक हो नि, गायक थाहा छ अरे कान्छीले पनि। ल ओके, घाम पुरै छ है यो घाममा, यो ठुलो यो बाक्लो धेरै भएन, बाक्लो भएको छैन, गर्मी भएको छैन तपाईँले? गर्मी खासै गर्मी भएको छैन है, तर पुरा गर्मी छ नि। यस्तो बाक्लो लुगा लाएर हिँडिरहनु भएको छ कि उहाँलाई कुन गर्मी कुन जाडो कुन सबै सदाबार यस्तै हो, बाक्लो लुगा लाएर हिँड्ने, लुगा खोलेर कहाँ फ्याल्नु थाहा छैन, गर्मी भएन यो लुगा कहाँ छोड्छ नि थाहा छैन, बाटो बाटो लुगा छरेर बसिरहेको हुन्छ। अहिले त हेङमा खानु भएको छैन नि अहिले त बिहान त? अँ खान पाउनु भएको छ कि छैन हेङमा? पाइँदैन नि? ओहो, खानु पनि हुँदैन, बिहानै खानुहुन्न के होइन? कोही बेला त फिलिली भएर हिँडिरहनु भएको छ, फिलिली भएको बेला त डन नि फेरि कसैले टेर्नेवाला छैन, एकदम कुटुङ्ला जति गरिहाल्छन्। अब अहिले हेङमा खानु भएको छैन नि, एकदम हेर्नु हाँस्नु मात्रै हुन्छ, यति सिधा हेङमा नखाएको टाइममा हेङमा खानुभयो भने चाहिँ फेरि बिग्रिनुहुन्छ हाम्रो अन्तर दाइ हो। हेङमाले चाहिँ बिगार्छ नि नि, हो कि होइन भन्नु त? त्यो कहाँबाट आउँदै नआउने बल पनि आउँछ है हेङमाले, हो अन्तर दाइ हो नि। मुड खराब भइरहेको छ हाम्रो अन्तर दाइको, हँसाइ मात्रै छ। अब फेरि भोट हाल्ने बेला आएछ नि, त्यसो छापान्ने केमा छापान्नु के भन्छ माथि भरत दाइले, दाजुले के भन्नुहुन्छ, केमा भोट हाल्नु भन्छ अन्तर दाइ? रुखमै भन्छ, काङ्ग्रेसमा भन्थ्यो। हिजो भेटेको थिएँ मैले माथि। आयो के छ कान्छी, पुरै गर्मी, पुरै गर्मी भएर हेर्नु कान्छी, आम्मा पुरै घाम छ है। कतिवटा घाम लागिरहेछ कान्छी? कतिवटा छ माथि आकाशमा हेर त? एउटा मात्रै छ, तर दुईवटा लागे जस्तो छ नि गर्मी चाहिँ। मुड खराब, गर्मी पुरै गर्मी छ। खोले खाइसक्यो होला कान्छी मेरो त।